नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स। नयाँ नेतृत्वको लागि 14औं महाधिवेशनमा जुटेका नेपाली कांग्रेसमा धमाधम उम्मेदवारी घोषणा। नयाँ पुस्ताका नेताहरूले यसपालि पदाधिकारीमा उम्मेदवारी दिने। मोदीको पुतला जलाएकोमा गृहको आपत्ति। एमसीसी सम्झौता नेपालको हितमा नरहेको एमाले उपाध्यक्ष भीम रावलको भनाई। नेप्से परिसूचक आइतबार 108.26 अङ्कले घट्यो, 2818.72 बिन्दुमा। नेपाल र भारतबीच आज पनि दोस्रो मैत्रीपूर्ण खेल हुँदै। देशैभरि वडा अधिवेशनहरू भइरहँदा केन्द्रीय पदाधिकारीका लागि उम्मेदवारी घोषणाको सिलसिला सुरु भएको हो। गगन थापा, विश्व प्रकाश शर्मा, प्रदीप पौडेल, कल्याण गुरुङ लगायत नयाँ पुस्ताका नेताहरूले यसपालि पदाधिकारीमा उम्मेदवारी दिने भएका छन्। कांग्रेसको आगामी 14औं महाधिवेशनका लागि देशैभरका जिल्लाहरूमा वडा अधिवेशन जारी छ। अधिकांश जिल्लाहरूमा अधिवेशन सकिसकेको छ भने कतिपय ठाउँमा अझै भइरहेको छ। गृह मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको घटनाप्रति गम्भीर आपत्ति प्रकट गरेको छ। मन्त्रालयले आइतबार एक विज्ञप्ति निकाल्दै मित्र राष्ट्रका प्रधानमन्त्रीको पुतला दहन भएको गम्भीर आपत्ति प्रकट गरेको हो। मन्त्रालयका प्रवक्ता सहसचिव फणिन्द्रमणि पोखरेलले विज्ञप्ति निकालेर छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, यस्ता उच्छृङ्खल र निन्दनीय गतिविधिप्रति मन्त्रालय गम्भीर आपत्ति प्रकट गर्दैछ। मन्त्रालयले सरकारले सबै मित्र राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध अझ प्रगाढ बनाउन चाहेको र नेपाली भूमिमा कुनै पनि राष्ट्र विरुद्धका गतिविधि हुन नदिने विषयमा कटिबद्ध रहेको पनि बताएको छ। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले एमसीसी सम्झौता नेपालको हितमा नरहेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले एमसीसी सम्झौतालाई संसदमा पेश गरेर पारित गर्ने काम गरिए नेपाललाई उपनिवेशीकरणमा धकेल्ने राष्ट्रघाती कुकर्म हुने टिप्पणी गर्नुभयो। नेपाली जनताका प्रतिनिधिहरू अब छिटै नै बस्ने संसदमा नेपाल सरकार र एमसीसी सम्झौता के गर्छौं भनेर हेरिरहेको उहाँले बताउनुभयो। रावलले नेपालले 13 अर्ब लगानी गर्न भनिएको उल्लेख गर्दै उक्त कार्यक्रम लागू भएन भने नेपालले लगानी गर्ने रकम फिर्ता हुन्छ कि हुँदैन भन्ने सम्झौतामा केही नलेखिएको पनि जिकिर गर्नुभयो। भारत, चीन लगायतका देशसँग पनि नेपालले विभिन्न सम्झौता गरेको भन्दै ती सम्झौताहरू संसदमा नपठाइएको रावलको भनाइ छ। नेकपा एमाले सभामुखका अध्यक्षसहित 35 जना जिल्ला कमिटी सदस्य नेकपा एकीकृत समाजवादी पार्टीमा खुलेका छन्। आज जिल्ला समन्वय समितिको सभा हलमा बसेको बैठकबाट उनीहरूले एकीकृत समाजवादीलाई समर्थन गर्ने घोषणा गरेका हुन्।
सबै परामर्शदातामा जान्छ। 55 अर्ब रुपियाँ मध्ये यो जुन मोटामोटी हिसाब छ, यो हिसाब गर्यो भने नेपालमा लगभग वर्षमा 10, 10.5 अर्ब रुपियाँ नेपालले पाउँछ। त्यसमध्ये 5-6 अर्ब रुपियाँ मात्रै त्यो विकास काममा खर्च हुन्छ, अरू परामर्शदाताले लैजान्छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार देशभरका प्रयोगशालामा 14,003 जनाको PCR र 1,756 जनाको एन्टिजेन परीक्षण गरिएको छ। हाल देशभर 274 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। अब देशभर 33,600 सक्रिय संक्रमित छन्। तीमध्ये 30,662 जना होम आइसोलेसनमा र 2,344 जना स्थगत आइसोलेसनमा छन्। 540 जना आइसियुमा र 156 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार 108.26 अङ्कले घटेर 2818.72 बिन्दुमा ओर्लिएको छ।
अघिल्लो दिनको तुलनामा यो 3.70%ले कम हो। आइतबार बजार खुल्दादेखि नै नेप्से तीव्र गतिले ओह्रालो लागेको थियो। कारोबार सुरु भएको दोस्रो घण्टामै नेप्से 5%ले बढेपछि सर्किट ब्रेकर मार्फत 40 मिनेटका लागि बजार बन्द गरिएको थियो। त्यसपछि खुलेको बजार केही सम्हालियो। घरेलु मैदान दशरथ रङ्गशालामा 4 दिनमा दोस्रो पटक भारतीय टिम विरुद्ध उत्रदा अघिल्लो खेलको प्रदर्शनले नेपालको मनोबल पक्कै उच्च रहनेछ। बिहिबार बलियो प्रतिद्वन्द्वी मानिएको भारतसँग नेपालले 1-1 गोलको बराबरी गरेको थियो। नेपालले पहिलो हाफको अग्रता जोगाउन सकेन भने खेलमा पाएको अन्य केही मौका पनि सदुपयोग गर्न सकेन। 8 वर्षपछि भारतलाई हराउने सुनौलो मौका पनि नेपालले गुमायो। अन्त्यमा आजका हाइलाइट्स। नयाँ नेतृत्वको लागि 14औं महाधिवेशनमा जुटेका नेपाली काङ्ग्रेसमा धमाधम उम्मेदवारी घोषणा। नयाँ पुस्ताका नेताहरूले यसपालि पदाधिकारीमा उम्मेदवारी दिने। मोदीको पुतला जलाएकोमा गृहको आपत्ति। एमसीसी सम्झौता नेपालको हितमा नरहेको एमाले उपाध्यक्ष भीम रावलको भनाई। नेप्से परिसूचक आइतबार 108.26 अङ्कले घट्यो, 2818.72 बिन्दुमा। नेपाल र भारतबीच आज पनि दोस्रो मैत्रीपूर्ण खेल हुँदै।
ताजा समाचार र जानकारीका लागि nepalbiz.com login गर्दै गर्नुहोला। नमस्कार।